आज २०७७ साल भदौ २२ गते सोमबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार।
महामारीका बेला मन्दिरमा लगानी, रासायनिक मल नल्याउने दुई कम्पनीको ठेक्का रद्द, दशैंसम्म निषेधाज्ञा गर्न र नाकामा सेना परिचालन गर्न उपत्यकाका सिडिओहरूको राय, नेकपाभित्रको विवाद फेरि बल्झिने संकेत लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको अभिनय छाडेर कुटो कोदालो शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ।
हास्य टेली श्रृङ्खला मेरी बासैमा सुभाष नेवाङ बनेका कलाकारलाई कतिको सम्झनुहुन्छ? उनको नाम कल्याण राई हो। घर ओखलढुङ्गाको रुम्जाटार। लकडाउन यता उनलाई काठमाडौँबाट बोलावट बन्द छ। उनी पनि आफू खुसी झरेका छैनन्। यी कलाकार आइतबार घरै नजिक बारीमा सुठुनी सखरखण्ड रोप्दै थिए। सुठिनीकै छेउमा 200-250 बोट स्ट्रबेरी थिए। भुइँस्याउको बोट झ्याम्म थियो। अरू दर्जनौ फलफूलका बोटहरूमा मल र सिँचाइ गरेको प्रष्टै देखिन्थ्यो। दुई दशकदेखि क्यामेरा फेस गर्दै आएका उनले विभिन्न चलचित्र र दर्जनौ टेलिसिरियल म्युजिक भिडियोमा अभिनय गरेका छन्। राजधानीको बसाई चटकै छाडेर घर फर्किएको 3 वर्ष भयो, तर कलाकारिता छाडेका थिएनन्। बीचबीचमा सुटिङका लागि आउजाउ भइरहन्थ्यो। सुठिनी बारीमै कुराकानीका क्रममा उनले भने, कोरोना महामारी सुरु भएदेखि ढुक्कै गाउँमा छु, गाई र सुँगुर पालेको छु। यसपालि आफ्नै हातले खेत जोतेर धान रोपियो, आनन्द लागेको छ। बिहान एक भारी दाउरा ल्याउने र बेलुकी 40 मिनटको बाटो हिँडेर नाम्लो लगाएर घाँसको भारी ल्याउँछन्। सबैभन्दा आनन्द गाउँघरमै बसेर कृषि कर्म गर्दा लाग्ने उनको भनाइ छ। माटो खोस्रेर अन्न फलाउनु जस्तो मजा त अरू कुनै काममा देखिएन उनको भनाइ छ। कोरोना महामारी त्यसका लागि झन अवसर बनेर आयो। अब चाहिँ कलाकारिता सहायक पेसा र कृषि कर्म मुख्य पेसा बनाउने सोच्दैछु। आखिर अप्ठ्यारो गाह्रो साह्रोका बेला गाउँ नै प्यारो हुने रहेछ, सहर त पाउन जस्तो रहेछ। सोलुखुम्बु माफिया दुधकोशी 6 बाकुका गणेश कुमार राई लकडाउनको पहिलो महिनासम्म काठमाडौँमै थिए। कविता, साहित्य, पत्रकारिता र अध्ययनमा रमाइरहेका गणेश कुमारले भविष्य राजधानीमै खोजिरहेका थिए। पहिलो महिनाको लकडाउन पश्चात गाउँ फर्केका उनको सोच अहिले सर्लक्कै बदलिएको छ।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले महामारीका बेला मन्दिरमा लगानी शीर्षकमा खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भानु जयन्तीका अवसरमा असार 29 गते पौराणिक ग्रन्थ रामायणका पात्र रामको जन्मभूमि अयोध्या नेपालमै रहेको अभिव्यक्ति दिए। वीरगञ्ज छेउको ठोरीमा रामको जन्म भएको ठोकुवा नै गरेका उनले साउन 24 गते चितवनको माडीमा जनप्रतिनिधिलाई काठमाडौँमा बोलाए। त्यतिखेर उनले माडीमा राम मन्दिर निर्माणबारे अध्ययन गर्न आग्रह मात्रै गरेनन्, मन्दिर बनाउन सबै खर्च जोहो गर्ने वचन दिए। प्रधानमन्त्रीको त्यही कुराले हौसिएर माडी फर्किएका जनप्रतिनिधिले मन्दिर निर्माणका लागि 50 बिघा जग्गा 3 ठाउँमा हेरेका छन्। अयोध्या अध्ययन अनुसन्धान तथा व्यवस्थापन समितिका संयोजक नारायणमणि पौडेलका अनुसार कोरोनाको सङ्कट कम हुने बित्तिकै राम मन्दिर बनाउने काम सुरु भइहाल्छ। माडी त्यही ठाउँ हो जहाँ निकुञ्ज छेउमा बसोबास गरेका सुकुम्बासी चेपाङको घरमा सैनिकले साउन 2 गते आगो झोसिदिएका थिए। घोङ्गी खोज्न गएका बेला साउन 1मा सैनिकको पिटाइबाट घाइते भएका राजकुमार चेपाङको मृत्यु भएको थियो। सप्तरीको कञ्चनरूप नगरपालिका 5 पथरीको मुसहर टोलमा यही वर्ष शिवजीको पक्की मन्दिर बनेको छ। नगरपालिकाको आर्थिक सहयोगमा उक्त टोलमा मन्दिर त बन्यो, तर त्यही टोलका करिब 100 परिवार घामपानी छेक्न नसक्ने घरमा वर्षौंदेखि बस्दै आएका छन्। स्थानीय बलदेव रामका अनुसार चुनावका बेला नेताहरू घर बनाइदिन्छु भनेर भोट माग्न आए र चुनाव जितेको 2 वर्षपछि एउटा मन्दिर मात्रै बनाएर छाडिदिए। पथरी त्यही ठाउँ हो जहाँ गत जेठ 6 गते भोकलाई जित्न नसकेर 50 वर्षीय मलर सदाको निधन भएको थियो। मजदुरीमै निर्भर उक्त टोलका अधिकांशको नागरिकता समेत छैन। सुदूरपश्चिम प्रदेशको उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयले गत आर्थिक वर्षमा बझाङको दुर्गाथली गाउँपालिका 1 चिमाडी गाउँमा बाठपाला मुथीपाटा मन्दिर निर्माण भनेर 14 लाख रुपैयाँ विनियोजन गर्यो, तर यो रकम बटपाला मन्दिरभन्दा 50 मिटर जति टाढा घर निर्माणमा खर्च भयो। उक्त दुई कोठे घर बनाइएको जग्गा आफ्नो नाममा दर्ता रहेको खड्कप्रसाद चिमाडीले बताए। उनले मन्दिर नभई घर नै बनाएको र त्यो दैपाँड वर्षमा एक दुई पटक मन्दिरमा पूजाआजा गर्दा श्रद्धालु बस्ने घर जुन पूजाका बेला बाहेक घर धनीले प्रयोग गर्छन् भएको बताएका छन्। एउटा कोठा हल जस्तो बनाएका छौँ, त्यो दैपाँड हो, अर्को कोठा चाहिँ सुत्नका लागि बनाएको हो, उनले भने। महामारीका बेला मन्दिरमा लगानी शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको हो।
कमिसनको चक्करमा 5 करोड बढी रुपैयाँ घोटाला गरेर खाद्य व्यवस्था तथा व्यापार कम्पनीले महँगोमा गुणस्तरहीन चामल खरिद गरिरहेको पाइएको छ। खाद्य कम्पनीका केही कर्मचारीले व्यापारीसँगको मिलोमतोमा चलखेल गरेर महँगोमा चामल खरिद गरेका हुन्। बजारमा प्रति क्विन्टल 500 रुपैयाँ सस्तो मूल्यमा पाइने चामललाई 500 रुपैयाँ भन्दा बढी मूल्य तिरेर खाद्य कम्पनीले 1 लाख क्विन्टल चामल खरिद गरिरहेको छ। कम्पनीले सोना मन्सुली, अरुवा मोटा र स्टिम जिरा मसिनो गरी 1 लाख क्विन्टल चामल खरिद गरेर विराटनगर, लहान, वीरगञ्ज, काठमाडौँ, नेपालगञ्ज, सुर्खेत र धनगढीमा भण्डारण गर्ने तयारी गरेको छ। 2 महिनापछि धान पाक्ने भएकाले कम्पनीले अहिले यति ठूलो परिमाणमा चामल खरिद गर्नुपर्ने आवश्यकता नभएको एक अधिकारीले बताएका छन्। कमिसन खाने दाउमा कम्पनीले आवश्यक भन्दा बढी चामल व्यापारीसँग खरिद गर्न थालेको उनको भनाइ छ। साधारण हिसाब गर्दा पनि 1 लाख क्विन्टल चामल खरिद गर्दा प्रति क्विन्टल 500 रुपैयाँका दरले राज्यलाई सिधै 5 करोड घोटाला हुन जाने अधिकारीको भनाइ छ। कम्पनीका कर्मचारीले चामलमा कमिसन खाने चक्करमा महँगो मूल्य राखेर व्यापारीसँग गुणस्तरहीन चामल किन्ने र विभिन्न ठाउँको चामल गोदाममा थन्काउने चलखेल भएको अधिकारीले बताएका छन्। एकजना जानकार र स्थानीय व्यापारीका अनुसार बजार मूल्यभन्दा प्रति क्विन्टल 450 रुपैयाँदेखि 700 रुपैयाँसम्म बढी महँगोमा खाद्य व्यापार कम्पनीले चामल खरिद रहेको छ। महँगोमा गुणस्तरहीन चामल खरिद, कमिसन चक्करमा 5 करोड घोटालाको खेल आजको राजधानी दैनिकमा छापिएको खबर हो।
यता सरकारले समयमै मल आयात नगरेका सैलुङ इन्टरप्राइजेस प्राली र होनेको मल्टिपल प्रालीको ठेक्का सम्झौता रद्द गरेको छ। सम्झौता अनुसार भदौ 20 गतेसम्म मल नल्याएपछि कृषि सामग्री कम्पनीले ठेक्का रद्द गरी धरौटी रकम जफतको निर्णय गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालका अनुसार सैलुङको करिब 4 करोड 80 लाख र होनेको करिब 4 करोड 80 लाख रुपैयाँ धरौटी भएको छ। सैलुङ र होनेकोले 25-25 हजार टन युरिया आयात गर्ने ठेक्का पाएका थिए। मुलुकै अत्यावश्यक वस्तु आपूर्ति नगर्नेको ठेक्का रद्द गरेका छौँ। मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री भूषालले भने, मनपरी गरेर जसरी पनि ठेक्का पार्ने र त्यसपछि काम नगर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न दुई कम्पनीको करिब 10 करोड धरौटी रकम जफत गरेका छौँ। लापरवाही गर्नेलाई अन्य व्यवस्था अनुसार कानुनी कारबाही पनि हुन्छ। सैलुङ कम्पनीका सञ्चालक शारदा प्रसाद अधिकारी हुन्। उनी नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत हुन्। होनीको कम्पनीका ठेकेदार हुमनाथ कोइराला कङ्ग्रेस निकट व्यवसायी हुन्। मल नल्याउने दुई कम्पनीको ठेक्का रद्द। कान्तिपुर दैनिकमा यो खबर छापिएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र समाधानमुख विवाद फेरि बल्झिने संकेत देखिएको छ। गत बिहिबार बालुवाटारमा बसेको सचिवालय बैठकले गरेको निर्णयलाई संस्थापन पक्षले आफू अनुकूल व्याख्या गर्न थालेपछि नेकपामा फेरि विवाद बल्झिने संकेत देखिएको हो। सचिवालय बैठकले पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको रिक्त पदमा पठाउने निर्णय गरेको थियो भने प्रधानमन्त्री केपी शर्मा ओली आफैले पनि गत फागुन 14 गतिको निर्णय कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। शुक्रबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने प्रस्ताव नगरेका कारण इतर समूहमा रहेका नेता सशंकित भएका छन्। प्रधानमन्त्री ओली निकट नेताहरू सरकारले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभाको रिक्त पदमा सिफारिस गर्ने सोच बनाए पनि गत बिहिबार बसेको सचिवालयमा उहाँका बारेमा कुनै निर्णय नै नभएको बताएका छन्। तर कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले भने गौतमलाई नै राष्ट्रिय सभामा पठाउने निर्णय भएको दावी गरेका छन्। सचिवालयको बैठकपछि प्रधानमन्त्री निवास परिसरमा संचारकर्मीसँग संक्षिप्त कुराकानीमा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय भएको जानकारी दिएका थिए। तर ओली पक्षीय नेताहरू भने सचिवालय बैठकमा प्रधानमन्त्रीले गौतमलाई राष्ट्रिय सभामा लैजाने कुरा गरे पनि निर्णय भने नभएको भन्दै बताइरहेका छन्। आजको हिमालय टाइम्समा यो खबर छापिएको छ।
कोरोना भाइरस पत्ता लगाउन अब एन्टिजेन परीक्षण गरिने भएको छ। यसका लागि सरकारले बाटो खुल्ला गरेको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैले परीक्षण गर्न पाउने गरी निर्णय गरेको छ। निषेधाज्ञा जारी गर्दा पनि कोरोनाको संक्रमण नघटेपछि तत्काल परीक्षण गरी नतिजा हेर्न एन्टिजेन परीक्षण गर्ने निर्णय गरिएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले शरीरमा भाइरस कति छ भनेर हेर्न एन्टिजेन परीक्षण गर्ने निर्णय गरिएको बताए। उनकै पहलमा जापानले 50,000 थान एन्टिजेन किट दिने भएको छ। आइतबार नै 7000 थान एन्टिजेन किट जापानी कम्पनीले उनलाई हस्तान्तरण गरेको छ। कोरोना पत्ता लगाउन एन्टिजेन परीक्षण गरिने नयाँ पत्रिकामा यो खबर छापिएको छ। यससँगै आइसियु र भेन्टिलेटरमा पुग्ने बढे भन्दै नयाँ पत्रिकाले लेखेको छ, कोरोना संक्रमित बढेसँगै आइसियु र भेन्टिलेटरमा पुग्ने संक्रमितको संख्या पनि बढ्दो क्रममा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा देशभर 201 जनाको आइसियु तथा भेन्टिलेटरको सहायतामा उपचार भइरहेको छ। 19 भदौमा 26 जना भेन्टिलेटरमा र 101 जना आइसियुमा थिए। त्यस्तै 20 भदौमा 24 जना भेन्टिलेटरमा र 137 जना आइसियुमा थिए। आइतबार भने 27 जना भेन्टिलेटरमा र 174 जना आइसियुमा पुगेका छन्। पछिल्लो समय लक्षणसहितका संक्रमित बढ्दै गएका छन् भने समुदाय स्तरमा पनि संक्रमण देखिन थालेको छ, जसले गर्दा आइसियु तथा भेन्टिलेटरमा पुग्ने पनि बढ्दै गएको जनाइएको छ।
यसैगरी सांसदहरूले कोरोना भाइरस नियन्त्रणका लागि व्यवस्थित आइसोलेसन र समुदायमा जनचेतना अभिवृद्धि गर्नुपर्ने बताएका छन्। लक्षण नभएका व्यक्तिहरूलाई सरकारले होम आइसोलेसनमा राख्ने नीतिले संक्रमणको दर बढेको सांसदहरूले बताएका छन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिमा भएको छलफलमा सांसदहरूले होम आइसोलेसनको विकल्प खोज्नुपर्ने, तरकारी बजारमा अनुगमनको दायरा बढाउनुपर्ने र विभिन्न संघ संस्था तथा पार्टीका कार्यकर्तालाई स्वयंसेवी रूपमा परिचालन गर्नुपर्ने बताएका छन्। यता काठमाडौँ उपत्यकाभित्रका तीनवटै जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले काठमाडौँ उपत्यका प्रवेशमा थप कडाई गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको बैठकमा उपस्थित भएका उपत्यकाभित्रका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले उपत्यका प्रवेश गर्ने र बाहिरिने मानिसको आवागमनमा थप कडाई गर्नुपर्ने बताएका हुन्। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले उपत्यका प्रवेश गर्ने पाँचवटै नाकामा सेना परिचालन गर्नुपर्ने बताउनुभयो। उहाँले चाहेर पनि र नचाहेर पनि दैनिक 2000 भन्दा बढी मान्छेलाई भित्राउनु परेको उल्लेख गर्दै नाकालाई ठप्प पार्न नसकिने बताउनु भएको छ। अहिले पनि विभिन्न ढुवानीका साधन मार्फत मानिसहरू आवत जावत भइराखेकाले त्यसलाई कडाई गर्न सेना परिचालन गर्नुपर्ने आवश्यकता देखिएको उहाँहरूको भनाइ छ। उपत्यका प्रवेशमा कडाई गर्नुपर्ने प्रज्ञहरूको निष्कर्ष आजको हिमालय टाइम्समा खबर छ। यसैगरी राजधानीको खबर लिँदैछौँ। कोरोना जितेका हाई प्रोफाइलहरूको सुझाव छ, इच्छा शक्ति र आत्मबल बलियो भए कोरोना जितिन्छ, तर सतर्क भने रहिरहन पर्छ, उनीहरूको सुझाव हो। कोरोना भाइरस संक्रमण जितेकाहरूले इच्छा शक्ति र आत्मबल बलियो भए कोरोना मुक्त हुन सक्ने बताएका छन्। संक्रमण जितेकाले आत्मबल बलियो बनाउनु पर्ने तर सतर्क रहन सुझाव दिएका हुन्। आफूहरू संक्रमण भएको बेला नआत्तिएको तर दृढ आत्मविश्वास कायम गरेर बसेको अनुभव उनीहरूले साटेका छन्। संवैधानिक निकायका प्रमुखदेखि सांसदहरूसम्मलाई कोरोना संक्रमण देखिएको छ। यस्तै न्यायाधीशदेखि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, पत्रकारसम्मलाई कोरोना संक्रमण भएको छ। सांसद प्रदीप यादवको भनाइ छ, कोरोना संक्रमण भइहाले इच्छा शक्ति र आत्मबल बलियो बनाउन सके केही हुँदैन। उनको भनाइ अनुसार इच्छा शक्ति बलियो बनाउने हो भने कोरोना परास्त गरिन्छ। सबैभन्दा ठूलो कुरा आत्मबल बलियो बनाउनुपर्छ।
बिरामी हौला भन्ने हामीलाई पनि डर हुन्छ, बसी खान कसलाई मन हुँदैन, तर दिनदिनै ब्रुफिन र निम्स खाएर हिँडिरहेको छु। दुःख नपाएको भए गाडा डोहोर्याएर को हिँड्थ्यो? सामाजिक सञ्जालमा सञ्चार भइरहेको एक महिलाको यो आवाज आजका दिनमा देशका 37 लाख श्रमजीवीको प्रतिनिधि आवाज हो, जसलाई निषेधाज्ञाका नाममा घरभित्र बस्न आदेश जारी गरिएको छ। तर 6 महिनासम्म कमाई नहुँदा चुलो कसरी बाल्ने भनिदिने कोही छैन। काभ्रे नमबुद्ध 6 कानपुरकी 39 वर्षीय सरस्वती सुभद्रा 7 वर्षदेखि चाबहिल स्थित गोपीकृष्ण हल आसपास ठेलागाडामा तरकारी बेच्छिन्। चाबहिलको गल्लीभित्र एउटा साँगुरो कोठामा उनको परिवार बस्छ। बिहान बेलुकाको छाक टार्न, कोठा बहाल तिर्न र औषधि खान उनीसँग अर्को विकल्प छैन। तरकारीले भरिएको ठेलागाडा लिएर उनी टोलका गल्ली गल्ली डुल्छिन्। ठेलागाडा कहिले ठेल्छिन्, कहिले अगाडिबाट तान्छिन्। एक महिला जसले 37 लाख श्रमजीवीको आवाज बोलिन्, नयाँ पत्रिकामा यो खबर छापिएको छ। यस्तै नयाँ पत्रिकामै अर्को खबर छ, तिर्न नसक्दा अस्पतालले शव दिएन, परिवारले दाह संस्कार गर्न पाएन शीर्षकमा निजी अस्पतालमा उपचार खर्च तिर्न नसक्दा एउटा सुकुम्बासी दलित परिवार आफन्तको शव दाह संस्कार गर्नबाट वञ्चित भएको छ। उपचारकै क्रममा मृत्यु भएका सप्तरी महुली गाउँपालिका 6 मोहनपुरका 67 वर्षीय सनमन सार्की अछामीको शव विराटनगर स्थित नोबेल मेडिकल कलेज टिचिङ अस्पतालमा छ। 61 वर्षकी श्रीता श्रीमानको मृत्युपछि बेहोस छिन्।
यसैगरी धराशायी हुँदैछ व्यवसाय, महामारीबाट जोगिन विकल्प खोज्दैछन् होटल तथा रेस्टुरेन्ट सञ्चालकहरू। यो खबर हामीले लिँदैछौँ। कोरोना भाइरसका कारण देशका विभिन्न स्थानमा लकडाउन र निषेधाज्ञा छ। विभिन्न चरणमा गरिएको निषेधाज्ञा सुरु भएको 6 महिना पुग्न लाग्यो। कोरोनाको डरका कारण लामो समयदेखि मानिस खुलेर आवतजावत गर्न पनि सकिरहेका छैनन्, जसको प्रत्यक्ष प्रभाव रेस्टुरेन्ट र पार्टी प्यालेसलाई पनि परेको छ। निषेधाज्ञा खोलिँदा समेत पहिलेको तुलनामा सर्वसाधारण रेस्टुरेन्ट नजाने र पार्टी प्यालेसमा समेत कार्यक्रम हुन छाडेपछि व्यवसायीहरू अहिले विकल्प खोज्न थालेका छन्। ठमेलका व्यवसायी बढी मारमा छन्, उनीहरूको दुखेसो छ। पोखराका होटलमा छैनन् पाहुना, व्यवसायी भन्छन् बैंकको किस्ता तिर्न सकिएन। व्यवसाय अझ अगाडि बढाउनका लागि करोडौं रुपियाँ लगानी गरियो। दुई तले होटललाई बैंकबाट ऋण लिएर 5 तले बनाइयो, तर अहिले घरको नघाटको अवस्था भयो। व्यवसायी विजय पौडेलको भनाइरहेको छ। बैंकहरू सेवाभन्दा नाफामूलक बनेको व्यवसायीको गुनासो रहेको छ। र यता निजी क्षेत्रसँग प्रधानमन्त्रीले छलफल गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रका प्रतिनिधिसँग आइतबार साँझ कोभिड-19 को महामारीका कारण अर्थतन्त्रमा परेको असरबारे छलफल गरेका हुन्। प्रधानमन्त्री आफैले निजी क्षेत्रका प्रतिनिधिलाई बालुवाटार बोलाएर छलफल गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। हिमालय टाइम्समा खबर छापिएको छ। अब भित्री पृष्ठका खबरहरू। गुल्मीको इस्मा गाउँपालिकामा पहिरो प्रभावित परिवारले स्थायी आवासको माग गरेका छन्। गत असार 6 गते र 18 गते जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1, 2, 4 र 6 का विभिन्न ठाउँमा ठूलो पहिरो गएपछि प्रभावितले यस्तो माग राखेका हुन्। यता क्षमताभन्दा तेब्बर कैदीबन्दी राखिएको राजविराज स्थित सप्तरी कारागार अहिले कोरोना संक्रमणको उच्च जोखिममा छ। पछिल्लो पटक जेल जीवन बिताइरहेका आधा दर्जन कैदीबन्दीमा संक्रमण देखिएपछि कारागारभित्र रहेका अन्य कैदीबन्दी जोखिममा परेका हुन्।
नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी ऐन जारी भएको 6.5 महिनापछि बल्ल सरकारले प्रशासनिक ढाँचा अनुसार प्रहरी संरचनाको मस्यौदा स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको छ। गृह मन्त्रालयले प्रहरी महानिरीक्षक, सातवटै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री र सचिवहरूसँग छलफल र परामर्श गरेर प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन, संगठन तथा व्यवस्थापन सर्वेक्षण र समायोजनपछि हुने संरचनाको ढाँचा स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा पेश गरेको हो।
इलामको रोङ गाउँपालिका 1 शान्तिपुरमा स्ट्रेचर नभएपछि आफैले बनाएको बाँसको झोलङ्गोमा बिरामी बोकेर उपचार गर्न बाध्य छन्। गाउँमा स्ट्रेचर नहुनु र वर्षाका कारण सडक भत्किएर यातायात सञ्चालन नभएपछि बाँसको झोलुङ्गोमा बिरामी बोक्न बाध्य भएका हुन्। चुरे क्षेत्र भएका कारणले सो क्षेत्रमा प्रत्येक वर्ष बाढी पहिरोले क्षति पुर्याउने गर्छ। चुरे क्षेत्र संरक्षणका लागि सरकारले प्रत्येक वर्ष करोडौं बजेट छुट्याउने गरे पनि उक्त क्षेत्रका बासिन्दाले भने स्ट्रेचरसम्म पनि पाएका छैनन्।
काकडभिट्टा इनरुवा रेलमार्गको ठेक्का प्रक्रिया कानून सम्मत नभएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विरोध प्रदर्शन गरेको छ। ठेक्का प्रक्रियाको विरोध गरिरहेको कंग्रेसको भ्रातृ संगठनका नेताहरूले आइतबार माइती घरमा प्रदर्शन गरेका हुन्। उता इलाम दुधमा आत्मनिर्भर जिल्लाको रूपमा रहेको छ। यहाँका अधिकांश मानिसहरू पशुपालन तथा कृषि कर्ममा संलग्न छन्, तर पनि यहाँका किसानहरूको उत्पादनले अपेक्षित मूल्य पाउन सकिरहेको छैन। पशुपालन गर्नेहरूलाई दुध बिक्री गर्नै हम्मे हम्मे पर्ने गरेको छ। जिल्लाका 10वटै स्थानीय तहका अधिकांश परिवारले एउटा भए पनि दुहुनो गाई वा भैँसी पाल्ने गरेका छन्। धेरैका घरमा 2 देखि 5वटासम्म दुहुना गाई भैँसी पालेको देख्न सकिन्छ। थोरै भए पनि आम्दानी होस् भन्ने उद्देश्यले किसानहरूले दुधालु गाई भैँसी पाल्ने गरेका छन्, तर किसानहरू न्यून मूल्यमा दुध बिक्री गर्न बाध्य छन्।
निजी अस्पतालका प्रयोगशालामा गरिएको PCR रिपोर्टलाई मान्यता दिन बीमा समिति लचिलो बनेको छ। निजी अस्पतालका प्रयोगशालाको रिपोर्टलाई मान्यता नदिने निर्देशनको चौतर्फी विरोध भएपछि बीमा समितिले आइतबार यस्तो निर्णय गरेको हो। कोरोना बीमा मापदण्ड 2077मा सरकारी अस्पतालको रिपोर्टका आधारमा मात्र कोरोना बीमामा दावी भुक्तानी दिने व्यवस्था छ।
हाल काठमाडौँ बस्दै आएका गोर्खाका स्थायी बासिन्दा केदार भट्टराईले आफ्नो सम्पूर्ण परिवारको कोरोना बीमा गराउन चाहेका थिए, तर बीमा समितिको नयाँ प्रावधानले कोरोना बीमाप्रति निरुत्साहित बनाएको उनको अनुभव छ। परिवारका सबै सदस्यको बीमा गराउन जाँदा कम्पनीले वडाको सिफारिस माग गरेपछि बीमा गर्न नपाएको उनले बताए। म काठमाडौँमा छु, गाउँमा रहेका वृद्ध वृद्धा आमा बुबा र भाइ बहिनीलाई यस विषयमा कुनै जानकारी छैन। वडा गाउँमा वडा कार्यालय नै बन्द छ। यस्तो अवस्थामा वडाको सिफारिस कसरी ल्याउनु? उनी भन्छन्, यो सर्वसाधारणले बिमा नगरोस् भनेर ल्याइएको व्यवस्था हो।
प्री ओपन सेयरमा बजार उच्च दरमा बढे पनि नियमित कारोबारमा भने आइतबार सेयर बजार खुलेको केही समयदेखि नै ओह्रालो लाग्यो। अर्थमन्त्रीका रूपमा डाक्टर युवराज खतिवड़ाको बहिर्गमनलाई रणनीति बनाइरहेकाहरूमा आइतबार उच्च दरमा बजार बढ्ने अनुमान थियो, तर बजार 10 अङ्कले घटेर 1479मा आइपुगेको छ। प्री ओपनमा बजार बढ्ने आकांक्षा देखाइएको भन्दै केही लगानीकर्ताले सामाजिक सञ्जालमा यो व्यवस्था हटाउनु पर्ने माग गर्न थालेका छन्। अब विदेशका खबर। भारतमा एकै दिनमा 90,000 भन्दा बढी कोरोना भाइरस संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा 90,633 जनामा संक्रमण पुष्टि भएको हो, जुन एकै दिन संक्रमण देखिएको हालसम्मकै ठूलो संख्या हो। यो सँगै भारतमा कुल संक्रमितको संख्या 41 लाख नाघेको छ। आइतबार साँझसम्म संक्रमितको संख्या 41,13,811 पुगेको छ। यस्तै गरी गएको 24 घण्टामा 1065 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। भारतमा हालसम्म भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 70,626 पुगेको छ।
यता नयाँ कोरोना भाइरसको खोप निर्माण गरिसकेको दावी गरेको रसियाले खोप सम्बन्धी विवरण शुक्रबार प्रकाशन गरेको छ। रुसी वैज्ञानिकले स्पुटनिक भी नामको नयाँ खोपको प्रारम्भिक चरणका परीक्षणको विवरण सार्वजनिक गरेका हुन्। रुस सरकारले यो खोपलाई गत अगस्त 11मै स्वीकृति दिइसकेको छ।
अब खेल खबर। Indian Premier League IPL T20 क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCIले आइतबार 13औं संस्करणको प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। खेल तालिका अनुसार उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्सले चेन्नई सुपर किङ्सको सामना गर्नेछ। उद्घाटन खेल सेप्टेम्बर 19मा अबुधाबीमा हुनेछ। यसपटक भारतमा कोरोना भाइरसको महामारी बढिरहेका कारण IPL UAEमा हुन लागेको हो।
अब कला र साहित्यका खबर। कोरोना संक्रमण बढेपछि विगत 6 महिनादेखि जारी लकडाउन तथा निषेधाज्ञाले धेरै कलाकारहरू कामविहीन भएका छन्। तर चित्रकार नरबहादुर विकेले यस अवधिलाई पूर्ण सदुपयोग गर्दै कला सिर्जनालाई निरन्तरता दिएका छन्। यो 6 महिनाको संक्रमणकालीन अवस्थामा आफूले दैनिक 3वटा चित्र नियमित बनाउँदै आएको कलाकार विकेले बताए।
अब सम्पादकीय विचारको पालो भएको छ। कान्तिपुर दैनिकको नैतिक राजनीतिको अवसान शीर्षकको विचार लिँदैछौँ। प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा आम जनताले आफ्नो स्वस्तिक छाप मार्फत यसपटक तिमी हाम्रो सांसद बन्न योग्य छैनौ भनिसकेको व्यक्तिलाई नै फेरि राष्ट्रिय सभाको सांसद बनाइनु उक्त जनमतप्रति बेइमानी र अनादर त हुँदै हो, एउटा भीमकाय नैतिक प्रश्न पनि हो। यसअघि नै प्रतिनिधि सभा, प्रदेश सभा र पालिकाहरूका निर्वाचनमा पराजय बेहोरेका 6 जना राष्ट्रिय सभामा पुगिसकेका छन्। यसको मतलब राष्ट्रिय सभाको दशांश हिस्सा अहिले चुनाव हारेकाहरूले ओगटिसकेका छन्। गौतम पनि थपिँदा यो प्रतिशत अझ नाग्नेछ। तल्लो सदनका लागि जनअनुमोदन नपाइएकालाई मात्र होइन, पालिकाकै विभिन्न पदमा पराजितलाई पनि राष्ट्रिय सभा लगिएको छ। जबकि राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेशका सदस्य तथा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष मतदाता हुन्छन्। त्यसैले प्रक्रिया जे भए पनि यो एउटा आफैमा अलोकतान्त्रिक अभ्यास यहाँ भइरहेको छ।
घोप्टाइएको दुधको आहालमा बीपीको प्रतिबिम्ब प्रदीप गिरीको लेख छापिएको छ नयाँ पत्रिकामा। नेपालमा विकासको मौलिक मोडल सजिलै बन्न सक्छ। कोरोनाको सङ्कटलाई अवसरको रूपमा लिन सकिन्छ। यो एक इष्टापत्ति हुन सक्छ र त्यसका लागि हामीले हाम्रा डाँडाकाँडा, वनपाखा, प्राकृतिक संसाधन, श्रम र सर्वोपरि हामीसँग सञ्चित रहेको सहज वृद्धि र सिपलाई प्रोत्साहन गर्न सक्नुपर्छ। दिनरात समाजवाद उप बहस गरेर नथाक्ने तर लामो समयदेखि मिल्क होलिडेको अभिशाप खेपिरहेका किसानप्रति संवेदनशील हुन नसक्ने विद्वान जनको हालीमुहालीका माझ एउटा नयाँ किसिमको सभ्यताको सपना हेर्न सकौँला।
हवस् त अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।